तपाईहरूले hot protocol, what protocol, run hide tell भन्ने कुरा कतिजनाले सुन्नुभएको छ? युकेमा सेक्युरिटी गर्दा चाहिने एसआइए ब्याज अथवा लाइसेन्स लिने बेलामा यो कुराहरू पनि सिक्नुपर्छ। जो जोले यो कोर्स गर्नुभएको छ, अहिले सेक्युरिटी गर्दै गर्नुभएकोहरू, उहाँहरू प्राय सबैले यो कुरा थाहा छ। हामी यस्तो समयमा बाँचिरहेका छौँ जहाँ विश्वको भू राजनीतिक अवस्था, जियोपोलिटिकल सिचुएसन अत्यन्त अप्रत्याशित र तरल बनेको छ। एकातर्फ युक्रेनमा भइरहेको युद्ध, अर्कोतर्फ मध्यपूर्व र विश्वका अन्य भूभागमा देखिएका तनावहरूले गर्दा अन्तर्राष्ट्रिय सुरक्षाको स्थिति खलबलिएको छ। विशेष गरी रुस र अन्य राज्य प्रेरित स्टेट लिङ्क्ड शक्तिहरूले युरोप र युकेलाई लक्षित पारी विभिन्न खालका हाइब्रिड वारफेयर तथा साइबर आक्रमणहरू तीव्र पारेका छन्। न्युजहरूमा सुनिराख्नु भएको छ होला तपाईँहरूले। यी सब कारणहरूले गर्दा हाम्रो आफ्नै घर दैलोमा सुरक्षा चुनौतीहरू बढेको छ। हामीहरूले गोर्खा आन्दोलन गरेको लामो समय भयो। आन्दोलन आफ्नो ठाउँमा छ। चित्त नबुझेको बेलामा बाउसँग, दाजुभाइसँग पनि कल झगडा हुन सक्छ, हो कि होइन? त्यो न्यायको लडाइँ हो। अब सेप्टेम्बर लागेपछि नयाँ कुराहरू अवश्य आउनेछ। मलाई आशा छ हामी सबैले न्याय अवश्य पाउनेछ। नयाँ कुरा आउने बित्तिकै म तुरुन्त तपाईँहरूलाई भिडियो बनाएर अवगत गराउनेछु। हामी यो देशमा बसेपछि एउटा नागरिकको हैसियतले पनि यो देशको शान्ति र सुरक्षा जोगाउन सचेत हुनुपर्छ। त्यसैले आजको यो भिडियोमा हामीले केवल परम्परागत अपराध मात्र होइन, आधुनिक राज्य प्रेरित खतराहरू र सङ्कटको बेला आफ्नो र आफ्ना परिवारको ज्यान कसरी बचाउने भन्ने बारेमा गम्भीरतापूर्वक कुरा गर्नेछौँ। बेलायतको सुरक्षा निकाय, विशेष गरी MI5 र संयुक्त आतङ्कवाद विश्लेषण केन्द्रको पछिल्लो आधिकारिक मूल्याङ्कन अनुसार युकेमा आतङ्कवादको राष्ट्रिय खतराको स्तर सिभियर अथवा अत्यन्त गम्भीर रहेको छ। यसको सिधा अर्थ हुन्छ यहाँ आतङ्कवादी आक्रमण हुन अत्यन्त सम्भावित, हाइली लाइकली छ। यो धेरै लामो समय भयो यो सिभियर भएको। के त मलाई थाहा छ, सुरक्षा एजेन्सीले केवल परम्परागत आतङ्कवादी समूह मात्र होइन, रुस जस्ता विदेशी राज्यहरूको खतरनाक गतिविधिहरूको पनि सामना गरिरहेका छन्। न्युजतिर चाहिँ अब पक्कै देख्नुभयो होला तपाईँहरूले, अस्ति चाहिँ नि अब हाम्रो ड्रोनहरू चलाएको छ भनेर रुसले चाहिँ धम्की दिएको। रुसी गुप्तचर संस्थाहरूले सामाजिक सञ्जाल र इन्क्रिप्टेड एपहरूको प्रयोग गरेर स्थानीय मानिसहरूलाई पैसाको प्रलोभनमा पारी उनीहरूलाई प्रक्सी अर्थात् भाडाका मानिसहरूको रूपमा प्रयोग गर्ने प्रयास गरिरहेका छन्। उनीहरूले युकेभित्र तोडफोड, त्यसलाई चाहिँ अङ्ग्रेजीमा सबोटेज भन्छ, आगजनी, त्यसलाई चाहिँ आर्सन र संवेदनशील पूर्वाधारहरूको निगरानी गर्ने जस्ता आपराधिक तथा खतरनाक गतिविधिहरू बढाइरहेका छन्। यस्तो अवस्थामा सुरक्षा भनेको केवल सरकार वा प्रहरीको मात्रै जिम्मेवारी होइन। एक सचेत नागरिकको हिसाबले हामी सबैले आँखा खुल्ला राख्नुपर्छ। हट प्रोटोकल अथवा शङ्कास्पद वस्तुहरू देख्यो भने हामीले अब हट प्रोटोकल प्रयोग गर्नुपर्छ। यो भनेको के हो म बताउँछु तपाईँलाई। अब कुरा गरौँ, यदि तपाईँले कुनै सार्वजनिक स्थान, रेल स्टेसन वा बस स्टपमा जाँदा, बजारमा टोयलेट जाँदाखेरि कुनै बेवारिसे वा छोडिएको झोला वा सामानहरू देख्नुभयो भने के गर्ने? अनएटेन्डेड ब्यागेज, पार्सल देख्यो भने के गर्ने? यहाँ हट प्रोटोकल लागू गर्नुपर्छ। यो हट भनेको के हो? यसको मतलब चाहिँ हिडन, लुकाएको छ। के त्यो वस्तु मानिसले स्पष्ट देख्न नसकिने अथवा स्पष्ट नजरबाट जानी बुझी लुकाएको छ? अब ओ को मतलब चाहिँ अब अब्भियसली सस्पिसियस, अस्वाभाविक रूपमा शङ्कास्पद। के यसको रूप, तार वा वरिपरिको परिस्थितिले यो कुनै खतरा हो भन्ने सङ्केत गर्छ? घडीको घन्टी जस्तो टिङ टिङ आवाज आएको सुन्नुहुन्छ अथवा त्यहाँ कुनै तारहरू बेरिएको छ? अर्को चाहिँ टी भनेको चाहिँ टिपिकल, त्यहाँ सामान्यतः पाइने वस्तु के त्यो ठाउँमा हुनुपर्ने सामान्य वस्तु हो? जस्तै रेल स्टेसनमा कसैले छुटाएको स्टेसनरी झोला वा ब्याग, वेटिङ रुममा अथवा टिकट काट्ने ठाउँमा छोडिएको छ अथवा सिटको माथि नलुकाइकन बिर्सिएर छोडेको छ। यदि यसरी सिटमाथि नै तपाईँ हामीले पनि कहिलेकाहीँ हतारको बेलामा छोडे जस्तो नलुकाइकन छोडेको छ भने त्यो टिपिकल नै भइहाल्यो। त्यो चाहिँ डराउनु पर्ने कुरा आएन, उति साह्रो शङ्का गरिराख्नु परेन त्यस्तो खालको चिजहरू चाहिँ। यदि सामान लुकाएको जस्तो छ, त्यसमा तारहरू देखिएको छ, अरू अरू चाहिँ अब त्यहाँ माथिबाट प्लास्टिक उसहरूले चाहिँ अब कभर गरेको छ भने त्यो वस्तुलाई आफै छुन वा नजिक जान तुरुन्त बन्द गर्नुहोस्, सुरक्षित दूरीमा हट्नुहोस्, त्यहाँको सुरक्षाकर्मीलाई तुरुन्त खबर गर्नुहोस् अथवा आफूभन्दा जाने बुझ्ने मान्छेलाई चाहिँ खबर गर्नुहोस्। न्यूनतम कर्डन दूरी अथवा तपाईँको सुरक्षा मिनिमम कोर्डन डिस्टेन्स चाहिँ कति बस्ने त अब त्यस्तो खालको माल देखिहाल्यो भने। यदि तपाईँलाई कुनै वस्तु विस्फोटक वा बम हुन सक्छ भन्ने शङ्का लाग्यो भने तपाईँले तुरुन्तै पालना गर्नुपर्ने न्यूनतम कोर्डन दूरी, मिनिमम कोर्डन डिस्टेन्स चाहिँ यो प्रकार याद गर्नुपर्छ। रकस्याक अथवा ब्रिफकेस, सानो खालको झोला लुकाएर राखेको छ भने कम्तीमा 100 मिटर, 100 मिटर चाहिँ टाढा जानुपर्छ। 2 नम्बरमा ठुला वस्तुहरू वा गाडी मुनि राखिएको सामानहरू छ भनेदेखिलाई चाहिँ नि कम्तीमा 200 मिटर टाढा जानु होला। अर्को चाहिँ ठुलो भ्यान, लरीहरू, ठुलो गाडीभित्र चाहिँ सामानहरू त्यस्तो खालको देखियो भनेदेखिलाई चाहिँ 400 मिटर टाढासम्म जानुपर्छ। कति रे? 400 मिटर। याद गर्नुपर्ने कुरा के छ भने कोर्डनमा सुरक्षित स्थान कहिल्यै पनि त्यो वस्तुको सिधा नजर, डाइरेक्ट लाइन अफ साइटमा चाहिँ नजानु होला। सिसाका झ्यालहरू वा पार्किङ गरेका गाडीहरूबाट टाढा बस्नुहोस्। सधैँ कडा आवरण अथवा एकदम हार्ड कभर चाहिँ प्रयोग गर्नुहोला। लाहुरेहरूले त थाहा हुन्छ कस्तो खालको चाहिँ कभर लिने भनेर। र सम्भव भए रेलवे वा मुख्य रुटबाट 90 डिग्रीको कोणमा सुरक्षित स्थानतिर भाग्नु पर्छ। अब चाहिँ स्वतन्त्रपूर्ण निगरानी र what protocol के हो त? यो what protocol भनेको चाहिँ यो चाहिँ नि अब होस्टाइल रेकग्नाइजेसन गर्दाखेरि चाहिँ याद गर्नुपर्छ। तपाईँहरूले कतै जाने बेलामा शङ्कास्पद चिजहरू, मान्छेहरू त्यस्तोहरू देखियो भनेदेखिलाई चाहिँ नि याद गर्नुपर्छ। कुनै अपराधीहरूले, एजेन्टले कुनै पनि ठुलो घटना घटाउनु अगाडि त्यो ठाउँको रेकी वा निगरानी गर्छ क्या। त्यो रेकी गरेको बेलामा तपाईँ देखेर यसो डरायो, त्यस्तो देख्यो भने यो शङ्कास्पद, यही हो what भनेको। उनीहरूले सेक्युरिटी क्यामेरा, भवनको बनोट वा सुरक्षा व्यवस्थाको फोटो खिच्न सक्छ। यसलाई पहिचान गर्न what नियम अथवा यो प्रोटोकल प्रयोग गर्नुपर्छ। What, अब डब्लु भनेको चाहिँ what, तिनीहरूले खासमा के गरिरहेको छ। अब एचको चाहिँ अब how, तिनीहरूको शारीरिक भाषा र व्यापार कस्तो छ, के तिनीहरू अत्याधिक डराएका छन्, लुकीचोरी गरिरहेका छन्? शङ्कास्पद हो भनेदेखि त अब तपाईँ देखेर नि डराउँछ, यसो हेर्दै भन्ने त होइन। अथवा डब्लुएच भयो। अब ए चाहिँ अब are they acting alone or with others, तिनीहरू एक्लै छन् वा कुनै सङ्गठित समूहसँग, ऊ एक्लै गरिरहेको छ कि अरूसँग छ कि, यसो कतै आँखा झिम्काएको छ कि, त्यो चाहिँ नि अब हेर्नु पऱ्यो। अब टीको मतलब चाहिँ थ्रेट, तिनीहरूबाट कस्तो खालको खतरा उत्पन्न हुन सक्छ। यदि कसैले संवेदनशील क्षेत्रमा शङ्कास्पद रूपमा यस्तो गतिविधि गरिरहेको देख्नुभयो भने त्यसलाई हल्का रूपमा नलिनुहोस्, तुरुन्त खबर गर्नुहोस्, जहाँ जहाँ खबर गर्नुपर्ने हो त्यो गर्ने। अब चाहिँ नि रन, हाइड, टेल र 5W को नियम म तपाईँहरूलाई बताउँछु। मानौँ कुनै ठाउँमा कुनै अप्रिय घटना घट्यो, आपतकालीन वा आक्रमणको स्थिति आइलाग्यो भने बेलायतको आधिकारिक सुरक्षा सल्लाह अनुसार यी तीन काम गर्नुहोस्। रन, सबभन्दा पहिला त्यो ठाउँबाट चाहिँ टाप गर्नुहोस्, सम्भव भएसम्म चाहिँ सुरक्षित ठाउँतिर भाग्नुहोस्, अरूलाई पनि साथैमा लिएर जानुहोस् र आफ्नो ज्यान जोगाउनुहोस्। प्रायोरिटी वानमा आफ्नो ज्यान जोगाउनुहोस्। तपाईँको ज्यान जोग्यो भने मात्रै बल्ल अरूको ज्यान जोगाउन सकिन्छ नि, होइन? दुई नम्बरमा हाइड, अब भाग्ने सम्भव भएन भनेदेखि चाहिँ लुक्नु पर्यो। लुक्दाखेरि चाहिँ नि अब राम्रो कभर भएको ठाउँमा चाहिँ नि बलियो पर्खालको पछाडि अथवा चाहिँ नि राम्रो खालको कभरको पछाडि चाहिँ नि लुक्नुहोस्। आफ्नो फोनलाई चाहिँ नि साइलेन्टमा राख्नुहोस्, भाइब्रेट समेत बन्द गर्नुहोस्, किनभने तपाईँ भाइब्रेट राखेर रँ गरेर तपाईँ त्यहाँ लुकेर बसेछ थाहा पाइहाल्छ नि, होइन? अर्को चाहिँ टेल, खबर गर्नुहोस्। खतरा टरेपछि तुरुन्त 999 मा चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ नि खबर गर्नुपर्छ। प्रहरी वा आपतकालीन सेवालाई फोन गर्दाखेरि अब तपाईँले चाहिँ नि अघि मैले 5W भन्थेँ नि, होइन, त्यो 5W चाहिँ याद गर्नुहोस्। पहिला सुरुमा चाहिँ वाट, के भयो त त्यो बताउनु पर्यो। वेयर, कहाँ हो त्यो, त्यो ठाउँ बताउनु पर्यो। रेडिङको स्टेसनमा, ओरेकलमा अथवा ब्रोड स्ट्रिट मलमा भनेर चाहिँ नि अब कुन ठाउँ हो त्यो बताउनु पर्यो। हु, अब आक्रमणकारीहरू वा शङ्कास्पद व्यक्तिहरू कस्तो देखिन्थ्यो त्यो चाहिँ बताउनु पर्यो। अर्को चाहिँ अब वुन्डेड, कतिजना घाइते छन् वा घाइते भएको छैन वा कतिजना चाहिँ अब लडिराखेको छ, त्यो कुराहरू पनि चाहिँ नि बताइदिनुपर्छ। ओके, अब कन्क्लुजनमा चाहिँ नि मेरो पल्टनको नोकरी र पुलिसमा सेवा गरेर बिताएको मेरो अनुभवहरूबाट म के भन्न चाहन्छु भने सतर्कता र सचेतता नै हाम्रो सबैभन्दा ठुलो कभर हो। त्यहीँबाट हो हामीले जोगिने। डरले होइन, ज्ञान र तयारीले हामीलाई सुरक्षित राख्छ। डर लाएर चाहिँ तपाईँ सुरक्षित रहँदैन, तयारीले हो। त्यही भएर मैले तपाईँहरू सबै तयारी हुनुहोला भनेर यो बनाएको। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया यसलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, आफ्ना साथीहरूलाई, परिवारका सदस्यहरूलाई सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सबैजना सुरक्षित हुनुहोला, सचेत रहनुहोला। Keep watching my video. तपाईँहरूलाई डर देखाउनको लागि यो भिडियो बनाएको होइन कि अहिले सिचुएसन अब थ्रेट चाहिँ अब हाई छ गर्दाखेरि यो हट what protocol अब 4C भन्ने त अब हामीले हङकङमा आइस परेड गरेदेखि नै अब सिकेर आएको कुरा हो। अहिले एसआईको लाइसेन्स सिक्दैबाट झिक्ने बेलामा सबैले यो गर्नुपर्छ। तर अब हाम्रो दिदीबहिनीहरू, भान्जा भान्जीहरूले त कतिले त अब यो थाहा नहुन सक्छ नै, होइन? गर्दाखेरि यो कुराहरू सबैले याद गर्नुहोला। अब अर्को नयाँ कुराहरू केही आउने बित्तिकै, गोजामा पस्ने बेला हुने बित्तिकै म तपाईँहरूलाई तुरन्त खबर गर्नेछु। Thank you.
कहाँको तिमी, कहाँको हामी, बेलायतमा भेट भयो।